दाइ, यो महिना तपाईँको स्यालेरी कति आयो?
स्यालेरी 3 लाख हो।
3 लाख हो नि? दाजु, हजुरको यो महिना स्यालेरी कति आयो?
मेरो 2 लाख।
2 लाख कति?
2 लाख 1 2 हजार।
2 लाख आयो। तिम्रो चाहिँ यो महिना स्यालेरी कति आयो?
3 लाख।
3 लाख नेपाली। त्यो तपाईँको चाहिँ यो महिना स्यालेरी कति आयो?
मेरो त अब लगभग 50 लाख बनायो।
नाइट गफ नहानिकन भन्नु न।
रियल्ली भने 50 लाख आयो क्या।
ए, तपाईँले नाइट गर्नुभएको नि होइन?
नाइट गर्दा। मेरो त्यो 40 लाख।
अनि तपाईँको 40 लाख नेपाली।
नेपाली अलमोस्ट 4 लाख।
मैले स्यालेरीको सोध्नुको रिजन चाहिँ होइन, यदि तपाईँले अहिले मेहनत गर्नुभयो भने चाहिँ तपाईँले जसरी दाइहरूले महिनाको 3 लाख 4 लाख 2 लाख भन्नु भने यसरी नै तपाईँले पनि होइन कोरिया आएर चाहिँ महिनाको 2देखि 4 लाख 5 लाखसम्म कमाउन सक्नुहुन्छ होइन। फर्म भरिसकेपछि पनि अब पनि ढिलो गर्नुभयो भने चाहिँ यसरी ढिलो गर्नु भने तपाईँको यो कोरिया आएर चाहिँ 2देखि 5 लाख कमाउने चान्स चाहिँ जान्छ होइन। सो त्यही भएर चाहिँ आजैबाट पढ्नुहोस्, अहिलेबाटै पढ्न सुरु गर्नुहोस् भन्न चाहन्छु, किनकि सुन्नुभयो होइन, हाम्रो नेपालीको लागि चाहिँ कोरिया आएर महिनाको 2देखि 5 लाख कमाउनु भनेको ठुलो कुरो, न सिप चाहिन्छ न केही, सिर्फ 5-6 महिना पढेर पास भएर कोरिया आयो भने चाहिँ यति कमाउन सकिन्छ होइन। सो गाइज भर्खरै पढ्न सुरु गरौँ होइन, ढिलो नगरौँ। कोरिया आउन छ, महिनाको 2-3 लाख कमाउन छ होइन, केही गर्न छ, बाआमालाई सुख दिन छ होइन, आफ्नो लेभल आफ्नो स्तरलाई बढाउन छ होइन, केही बिग सोच्नु भयो भने चाहिँ होइन, सोचेर कोरियन भाषाको इपिएसको फर्म भर्नुभयो भने चाहिँ अब चाहिँ ढिलो गरेर हुँदैन होइन। आजबाट चाहिँ अब इक्जाम जबसम्म छ तबसम्म चाहिँ होइन यस्तो खतरा पढ्नुहोस् होइन, यस्तो खतरा पढ्नुहोस् के होइन। कोरिया आइसकेपछि चाहिँ कतिको चेन्ज हुन्छ लाइफ स्टाइलहरू भन्ने कुरा चाहिँ तपाईँले कोरियन भाषा कोरियामा बसेका आफ्नो गाउँ छिमेकका मान्छेहरूलाई हेर्दा पनि हुन्छ होइन, कहाँदेखि कहाँ पुगेका छन् होइन। फर्म 1 लाखजनाले भरेछन्सँग मतलब नगर्नुहोस् कि, तपाईँलाई चाहिने भनेको एउटा कोटा होइन। तपाईँले आफ्नो लागि चाहिँ मैले 40मा 39 अथवा 38 मिलाउँछु भन्ने सोचले पढ्नुभयो भने चाहिँ तपाईँ सब स्योर सक्सेस हुन्छ होइन। होइन मान्छेहरू धेरै छ, यत्रो यत्रो 1 लाखजना छ भन्ने सोच्नुभयो भने चाहिँ तपाईँले कहिले पास गर्नै सक्नुहुन्न, कोरिया आउनै सक्नुहुन्न होइन। हेलो गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? अनि म पनि एकदम सन्चै आरामै छु। सो नेपालको खबर के छ होइन, स्पेसली अहिले चाहिँ कोरियन इपिएसको, कोरियन भाषा इपिएसको फर्म भर्नेहरूको खबर के छ होइन। सो फर्म पनि भरेर डेट सक्यो होइन, सायद 1 लाखभन्दा बढी चाहिँ फर्म भर्नुहुने अब नेपाली दाजुबहिनी दाजु दिदी बहिनीहरू हुनुहुने रहेछ। सो अब चाहिँ होइन, अब यदि कोरिया आउन छ, महिनाको 2-3 लाख कमाउन छ होइन, केही गर्न छ, बाआमालाई सुख दिन छ होइन, आफ्नो लेभल आफ्नो स्तरलाई बढाउन छ होइन, केही बिग सोच्नु भयो भने चाहिँ होइन, सोचेर कोरियन भाषाको इपिएसको फर्म भर्नुभयो भने चाहिँ अब चाहिँ ढिलो गरेर हुँदैन होइन। अब सायद चाँडै नै इक्जाम हुन्छ होइन। सो अबको फर्म भरेको दिन अब आजबाट क्या, अब फर्म भरेको दिन आजसम्म नपढेको भयो भने आजबाट चाहिँ अब इक्जाम जबसम्म छ तबसम्म चाहिँ होइन यस्तो खतरा पढ्नुहोस् होइन, यस्तो खतरा पढ्नुहोस् के। आफूलाई चाहिँ अब कहाँ तपाईँले कहाँ देख्नुपर्छ क्या, त्यो अनुसारको चाहिँ पढाइ गर्नुहोस् होइन। अब पनि पढ्न ढिलो गरेर अब पनि अल्छी गऱ्यो भने कोरिया आउन सकिँदैन होइन। कोरिया आउन सजिलो छैन, प्रतिस्पर्धा लास्टै हुन्छ, लास्टै पढ्नुपर्छ है। सो त्यही भएर चाहिँ मैले स्पेसल्ली के भन्न चाहन्छु भने होइन, कोरिया आइसकेपछि चाहिँ कतिको चेन्ज हुन्छ लाइफ स्टाइलहरू भन्ने कुरा चाहिँ तपाईँले कोरियन भाषा कोरियामा बसेका आफ्नो गाउँ छिमेकका मान्छेहरूलाई हेर्दा पनि हुन्छ होइन, कहाँदेखि कहाँ पुगेका छन् होइन। नेपालको लागि भनेको कोरिया भनेको एकदम बबाले अपर्च्युनिटी हो होइन, हामी मिडल क्लास फ्यामिलीको लागि। सो त्यही भएर चाहिँ म के भन्छु भने अब पनि ढिला गर्नुभयो भने चाहिँ हुँदै हुँदैन होइन। अब जति ढिला गर्नु चाहिँ ढिला भइसक्यो होइन। अब चाहिँ अब फर्म भरेदेखि चाहिँ होइन यस्तो मेहनत गरेर पढ्नुहोस् कि, यस्तो मेहनत गर्नुहोस् कि आजबाट होइन। अब चाहिँ आफूलाई कहाँ देख्नुपर्छ कि तपाईँ यहाँ हुन्छ यहाँ जाने हो कि अझै तल जाने होइन। सो तपाईँको हातमा छ होइन। अब पनि मेहनत गर्नु भएन भने चाहिँ कोरिया आउन गाह्रै हुन्छ फेरि। सो कोरिया आइसकेपछि धेरै धेरै चिजको लाइफ स्टाइलदेखि लिएर सबै कुराहरूको चेन्ज होइन तपाईँमा हुन्छ नि, एक्कासी आकाश पातालको चेन्ज हुन्छ क्या कोरिया आइसकेपछि। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाउनुको स्पेसल उद्देश्य नै के हो भने अब चाहिँ ढिलो गर्नु भएन है गाइज। अब ढिलो भयो भने कोरियाको सपना नदेख्दा हुन्छ होइन। अनि महिनाको 2-3 लाख कम्तीमा नि 2-3 लाख, त्योभन्दा माथि कम्पनी राम्रो पऱ्यो, काम धेरै चल्ने पऱ्यो भने 4-5 लाख पनि कमाइ हुन्छ होइन। अब त्यत्रो कमाउने अवसर छोड्नु भएन होइन, त्यसको लागि चाहिँ मिहिनेत गर्नु नै पर्छ है गाइस भन्न चाहन्छु। अनि जे होस् मेहनत चाहिँ आजबाट सुरु गरौँ है। नेपाली हाम्रो दाजु जो जसले फर्म भर्नुभयो, जसलाई स्पेसली अब कसैले त हावामा पनि फर्म भर्नु भएको हुन्छ होइन, अब उहाँलाई त म केही भन्न छैन। तर यदि स्पेसली कोरिया आउनै छ, जसरी जानै छ भने चाहिँ अब चाहिँ ढिलो गर्नु भएन, खत्रै पढ्नुपर्छ होइन। ढिलो गऱ्यो भने चाहिँ पछि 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 मान्छेहरू यस्तो धेरै हुन्छ, यति धेरै छन्, 1 लाख भनेको कम होइन होइन। सो अब भोलि पढ्छु पर्सि पढ्छु भन्ने बाहना भनेको तपाईँको लाइफ स्टाइलदेखि लिएर तपाईँको हरेक कुरामा चाहिँ पछि जाने हो होइन। सो त्यही भएर चाहिँ दह्रो पढ्नु भन्न चाहन्छु। अनि कमाइ अब कोरिया आइसकेपछि पनि अब हो, कोरिया पास भएर पनि कसैको रोस्टरमा नाम भएर नि इस्यु हुँदैन, त्यो छुट्टै प्रब्लम छ, त्यो भनेको लकमा हो। तर आफ्नो मेहनतमा चाहिँ मेहनत गर्ने टाइम आएको छ होइन। यो मेहनत गर्ने टाइममा तपाईँले नर्मल हुन्छ नि, ए केही हुँदैन, ए सकिन्छ भन्ने सोच राख्ने, माइन्डसेट राख्ने, अनि त्यसपछि ए केही फरक हुँदैन भन्ने माइन्डसेट राख्ने भने चाहिँ अब कोरिया आउन सकिँदैन होइन गाइज। कोरिया आइसके धेरै चेन्ज हुन्छ क्या तपाईँले होइन। महिनाको 2 लाख भनेको नेपाली हाम्रो दाजु बहिनीहरूलाई चाहिँ होइन, नेपालीलाई चाहिँ हामीलाई धेरै हो कि, नेपालमा त्यत्रो काम गर्न सकिँदैन होइन। अब कुनै कसैको कम्पनी राम्रो पऱ्यो भने 4-5 लाख कमाउने मेरो साथीहरू पनि छन् होइन। तर गाह्रो त गाह्रो छ होइन कमाउन, किन भन्दाखेरि डे अब न कन्टिन्यू 30 डे पऱ्यो भने चाहिँ कन्टिन्यू 30 दिनै काम गर्नुपर्छ। अब नाइट पऱ्यो भने पनि अलि ओटी धेरै भयो भने चाहिँ 4-5 लाख होइन नर्मल्ली, नत्र भने बेसिक 2 लाख त लगभग लगभग धेरै कम 99% कम्पनीहरूमा आइरहेको हुन्छ होइन। सो त्यही भएर चाहिँ अब यस्तो अपर्च्युनिटी तपाईँले फर्म भरिसक्नुभयो, अब यस्तो अपर्च्युनिटी चाहिँ तपाईँले मिस नगर्नु भन्न चाहन्छु मैले होइन। फर्म 1 लाखजनाले भरेखानसँग मतलब नगर्नुहोस् कि, तपाईँलाई चाहिने भनेको एउटा कोटा होइन। तपाईँले आफ्नो लागि चाहिँ मैले 40मा 39 अथवा 38 मिलाउँछु भन्ने सोचले पढ्नुभयो भने चाहिँ तपाईँ सब स्योर सक्सेस हुन्छ होइन। होइन मान्छेहरू धेरै छ, यत्रो यत्रो 1 लाखजना छ भन्ने सोच्नुभयो भने चाहिँ तपाईँले कहिले पास गर्नै सक्नुहुन्न, कोरिया आउनै सक्नुहुन्न होइन। मैले इक्जाम दिँदा पनि तपाईँको 1 लाख होइन 95,000ले चाहिँ 95,000ले फर्म भर्नुभएको थियो होइन। तर चाहिने आफूलाई एउटा कोटा हो, अनि आफूमा कन्फिडेन्स हुनु पऱ्यो कि मैले 39 40 मिलाउँछु भन्ने आफ्नो कन्फिडेन्स तरिकाले पढ्नुपर्छ होइन।
अब कहिलेकाहीँ त अब काम गर्दा गर्दा 12 बज्नलाई 10 मिनट हुन्छ, 5 मिनट हुन्छ, हतान बत्तन छोडेर हात मुख धोएर खाना खान जाँदाखेरि पुरै भिजिरहेको हुन्छ टी सर्ट, त्यसरी काम गर्छु क्या।
सो गाइज है, अब हाम्रो दाइको पीडा सुन्नुभयो होइन। तर अहिले कोरियामा चाहिँ गर्मी अति छ क्या, पहिला भन्दा नि अहिले यो वर्ष चाहिँ अलि धेरै गर्मी भयो जस्तो लाग्यो होइन।
अति छ क्या।
सो तर पैसा सम्झिने काम गर्ने हो दाइ होइन, 3 लाख सम्झिने काम गर्ने होइन।
3 लाख सम्झिने, 3 लाख त आउँदैन हो।
अहिले त कामै छैन होइन, जति काम चल्यो भने आउँछ पनि होइन, अहिले काम चले होइन, सो त्यति बढी नै आउँछ।
जबर काम बेपत्ता चल्यो भने त बढी नै आउँछ नि,
सो अहिले चाहिँ त्यति साह्रो छैन, त्यही पनि ठिकै छ होइन, नभएको होइन। अब काम गर्न गाह्रै छ होइन कोरियामा पनि, यस पसिना ससिना चाहिँ आउँछ अहिले।
धेरै गाह्रो आउँछ क्या।
अहिले चाहिँ कपडा गर्मी छ, अब अझ 1 महिना सायद गाह्रो होला, त्यसपछि फेरि 1-2 महिना ठिक हुन्छ, फेरि जाडोमा त्यस्तै हो होइन। काम गर्न जुनसुकै समयमा बढी गर्मी भयो भने जाडो भयो भने लास्टै गाह्रो भइरहेको हुन्छ। अब जसो तसो पैसा सम्झिने काम गर्ने केटा कोरियामा चाहिँ होइन।
तर यहाँ मात्रै होइन नि त, हाम्रो कम्पनी मात्रै होइन, सबै ठाउँमा यस्तै रहेछ क्या यसो।
अरू देशहरू पनि यस्तै हुन्छ नि त गर्मी त भाइ। तर अरू देशमा अब नर्मल 40-50 हजार, 60 हजार, 70 हजार, 1 लाख कमाउनु भन्दा यहाँ ठाउँमा 2-3 लाख कमाउनुको ठुलो कुरो हो कि यहीँ यस्तै गर्मीमा होइन।
मलाई त धेरै चाहिएन, 2 लाख भए पुग्यो।
अनि त्यही हो हामीलाई, मलाई पनि त्यही हो नि दाइ,
2 लाख भयो भने म सिरानी हालेर सुतेर बस्छु पैसाको।
नेपालमा 10,000 कमाउनु सकिन्थेन, यहाँ आएर अनि 2 लाख कमाउँदा खुसी त हुनै पऱ्यो नि।
खुसी पऱ्यो नि।
सो त्यही भएर चाहिँ होइन यो मिस चाहिँ अपर्च्युनिटी होइन, फर्म भर्नुभएको सबजनाले यो अपर्च्युनिटी मिस गर्नु भएन होइन। अब त जब जुन दिनसम्म इक्जाम सकिँदैन होइन, यस्तो पढ्नुहोस् नि कसम आफूलाई कहाँ देख्नुभयो क्या होइन, तपाईँलाई कुन लेभलमा देख्नुभयो, आफ्नो स्ट्यान्डर्ड हुन्छ नि कुन लेभलमा देख्नुभयो त्यही अनुसारले पढ्नु क्या होइन। म हावामा हो भने चाहिँ नपढ्दा हुन्छ होइन, होइन म महिनाको 2-3 लाख कमाउन सक्छु भन्ने, कमाउँछु मेरो ड्रिम हो भनेर चाहिँ पढ्नुभयो भने 100% सक्सेस भइन्छ गाइज है। दुःख सुख भनेको यहाँ आइसके छुट्टै कुरो, तर यहाँ आउनु नै ठुलो कुरो हो होइन, लेभलै अर्कै हुन्छ।
यहाँ आएपछि लेभलै अर्कै हुन्छ नि हौ, पैसा भने जति नै हुन्छ।
सो त्यही भएर चाहिँ पैसाको टेन्सन हुँदैन, अरू कुराको टेन्सन हुँदैन।
अरू कुरो त त्यस्तै हो।
सो त्यही भएर चाहिँ
ए बाउ आमा एउटा पाउँदैन र सब पाउँछ यहाँ।
हो सही
बाउ आमा छोराछोरी पाउँदैन बच्चा, यस बाँकी सब पाउँछ। तर म चाहिँ त्यसरी हिँडेँ होइन,
सो त्यही भएर चाहिँ तर हिँड्छन् मान्छेहरू। सो त्यही भएर चाहिँ गाइज होइन पढ्न चाहिँ भर्खरै सुरु गरौँ क्या, भर्खरै केटाहरू यो भिडियो हेऱ्यो भने देख्ने बित्तिकै सुरु गरौँ कि होइन, जबसम्म इक्जाम सकिँदैन होइन तबसम्म पढौँ क्या मागेको हो कि नै।
मान्छेहरू हिँड्छन्। लास्टै पढ्नुपर्छ क्या।
दाइ यो महिना तपाईँको स्यालेरी कति आयो?
स्यालेरी 3 लाख हो।
3 लाख हो नि। दाजु हजुरको यो महिना स्यालेरी कति आयो?
मेरो 2 लाख।
2 लाख कति?
2 लाख 1-2 हजार।
2 लाख आयो। तिम्रो चाहिँ यो महिना स्यालेरी कति आयो?
3 लाख।
3 लाख नेपाली। तपाईँको चाहिँ यो महिना सेलेरी कति आयो?
मेरो त अब लगभग 50 लाख बनायो।
नाइट गफ नहानिकन भन्नु न।
रियल्ली भने 50 लाख आयो क्या।
ए तपाईँले नाइट गर्नुभएको नि होइन?
नाइट गर्दा।
मेरो त्यो 40 लाख नेपाली, अलमोस्ट 4 लाख।
अनि तपाईँको 40 लाख नेपाली। मैले चाहिँ यो सेलेरी किन सोधेको भन्दा स्पेसली यो चाहिँ भर्खरै कोरियन भाषाको इपिएस फर्म भर्नेहरूको लागि टार्गेट गरेर मैले चाहिँ यो क्वेसन सोधेको होइन। सो नर्मली म चाहिँ अहिले बाहिर जाँदै हो, बाहिर जाँदा नेपाली दाईहरू अनि मेरो कम्पनीको दाईहरू धेरै हुन्छ होइन। अनि सो स्पेसली मैले सेलेरीको सोध्नुको रिजन चाहिँ होइन, यदि तपाईँले अहिले मिहिनेत गर्नुभयो भने चाहिँ तपाईँले जसरी दाईहरूले महिनाको 3 लाख 4 लाख 2 लाख भन्नु भने यसरी नै तपाईँले पनि होइन कोरिया आएर चाहिँ महिनाको 2देखि 4 लाख 5 लाखसम्म कमाउन सक्नुहुन्छ होइन। सो त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको होइन। सो हजुरहरूको मोटिभेटको लागि चाहिँ बनाएको क्या यो भिडियो। अब पनि ढिलो गर्नुभयो भने चाहिँ तपाईँको यो चान्स होइन, महिनाको 2देखि 5 लाखसम्म कमाउने चान्स भनेको आउँदैन होइन। ए अपर्च्युनिटी भनेको बार बार आउँदैन होइन। सो अब फर्म भरिसक्नु भएन, अब फर्म भरिसकेपछि पनि अब पनि ढिलो गर्नुभयो भने चाहिँ यसरी ढिलो गर्नु भने तपाईँको यो कोरिया आएर चाहिँ 2देखि 5 लाख कमाउने चान्स चाहिँ जान्छ होइन। सो त्यही भएर चाहिँ आजैबाट पढ्नुहोस्, अहिलेबाटै पढ्न सुरु गर्नुहोस् भन्न चाहन्छु, किनकि सुन्नुभयो होइन, हाम्रो नेपालीको लागि चाहिँ कोरिया आएर महिनाको 2देखि 5 लाख कमाउनु भनेको ठुलो कुरो, न सिप चाहिन्छ न केही, सिर्फ 5-6 महिना पढेर पास भएर कोरिया आयो भने चाहिँ यति कमाउन सकिन्छ होइन। सो गाइज भर्खरै पढ्न सुरु गरौँ होइन, ढिलो नगरौँ। सुन्नुभयो भने होइन 2 लाख कमाउने होइन, यदि 2 लाख कमाउने भने चाहिँ भर्खरै पढ्न सुरु गर्नुहोस् होइन, ढिलो नगर्नुहोस्। टाइम छ, 3-4 महिना कम्तीमा नि भाषा इक्जाम दिन 3-4 महिना कम्तीमा नि अझै फर्म भरेदेखि डेट बाँकी नै छ होइन। सो त्यही भएर चाहिँ अब पनि ढिलो गर्नुभयो भने चाहिँ एकदम ढिलो हुनेछ होइन। ढिलो चाहिँ नगर्दै नगरौँ गाइज, पढ्न भर्खरै सुरु गरौँ है। कोरिया आउनै पऱ्यो, 1 2 3 जसरी हुन्छ कोरिया आउनै पर्छ होइन गाइज। दाइ खिमा स्वागत छ तपाईँलाई।
एकदम ल धन्यवाद।
अब खिमे सिटी थाहा नि दाइलाई अलिअलि।
अलिअलि थाहा छ।
कतिचोटि आउनु भएको छ खिमे?
आजसम्म त यो 3-4 चोटि भयो।
आइरहन्छ नि यिनीहरू होइन, एमसिआर एक नम्बरको
3-4 चोटि। यहीँ हो खिमे सिटी, यहीँ हो दाइ। उयो के अरे पाखिन दाइसँग हिँड्छ हराउनु न क्या त, ढुक्क हुन्न। पाखिन दाइ
एकदमै।
पछि हराउँदैन क्या, जिम्मा मेरै भयो।
उहाँसँग हिँड्ने भयो क्या कोरिया, उहाँसँग पछि लाग्नु भने कोरिया कोही हराउनु भएन क्या।
कोही हराउँदैन।
उसले बेच्ला त्यो छुट्टै कुरो हो होइन, हो कि नै?
हो
तर उसले हराउन दिँदैन कि, उसले आफै लगेर बेच्न चाहिँ पायो फेरि है।
पाइयो मजाले।
60만 원?
60만 원?
예.
유튜버?
예, 유튜브.
유튜브도 해요?
예.
채널. 잠깐만. 이게 어디에? 찾아보세요.
앵어 없어요? 앵어 없어요, 앵어?
English?
예.
응, 응, 응.
이거 맞아요. 이거.
오. 어떤 내용들이지? 어떤 내용들이야?
블로그 만들어요. 그냥 놀러 갈 때, 여기 김해 올 때.
블로그. 놀러 갈 때. 응, 어디 있는데, 어디 사는데?
예, 아, 우리 지금 창원에 살아요.
창원 살아요.
예.
그렇구나. 우리 가게 홍보 많이 해주세요.
예.
Thank you.
예, 감사합니다.
네.
나중에 또 올까요?
이거 그러면 선물?
예, 감사합니다.
네.
केटा यतिको त हुनुपर्छ है। सो यो चाहिँ होइन सुड्डीले के दिएको गिफ्ट दाइ, के के पेन दिए, के के डायरी दिए होइन।
के दियो?
सो युट्युबर भनेर पुरा सर्च गरेर एउटा सब्सक्राइबर नि बढ्यो यो अँधेरोमा यार। अनि यो चाहिँ यो खै के हो अब एउटा यो पेन्सिलको, अनि यो चाहिँ यो के हो तलको पनि, यो हेर त तलको हेर न,
ए पेन्सिल र ड्रइङ पेन्सिलहरू यो होला डायरी हो यो त।
बसन्ती ए भित्र गएर खाने हो त,
होइन होइन, डायरी नै हो नि, डायरी सानो डायरी, मिनी डायरी, सानो डायरी, यसमा नोट वोटहरू हुन्छ।
डायरी हो। ए ल
पर्स पनि दियो।
ल सिनको सिकी लाउने अब लाउनुपर्छ। ल दाइ भरिया सुरु भयो अब यहाँदेखि रुम जाँदासम्म। यहाँ पनि छ पछाडि गाइज होइन। आमामा कोरिया हुँदासम्म भरिया हुन छुट्ने भएन होइन। ए नेपाली हो दाजु?
कता हो कता हो तपाईँ?
होइन, म कम्बोडिया।
कम्बोडिया?
कम्बोडियन। म त भियतनामी हो फेरि, आजबाट भियतनामी
कम्बोडियन सारामै हो।
छिन्चमा चाहिँ।
चिन्छ चिन्छ कम्बोडियन सारामै हो चिन्छ। कुरा गर्नु न।
उसले भनेको।
अनुसार किन नदिएको अरे बोल्नु न, मोल्लायो। अब चाहिँ सिसप्याक आइसक्यो क्या। यस्तो गर्मी छ नि बाहिर होइन, भर्खर आएको है रुममा, लास्ट गर्मीमा रुममा आएपछि बल्ल शीतल भयो होइन।
यो चाहिँ मेरो सिसा होइन, कपडा चाहिँ यस्तो छ। यो मोजा यसरी सुकाइन्छ है। यो चाहिँ यता हुन्छ। यो चाहिँ मेरो रुम, यो भाइको बेड, यो मेरो बेड, दुईजना रुम सेयर गरेर बस्ने हो। यो नेपालको झन्डा, नेपाल हाम्रो मनमा छ होइन। सो त्यही भएर हामीले यहाँ, मैले चाहिँ यहाँ राखिरहेको छु। अनि मेरो कपडा कम्पनीको कपडा हो यो चाहिँ। अनि यो चाहिँ भाइको कपडाहरू यहाँ यस्तो पनि छ कि अब कच्छाहरू यहाँ सुकाउने होइन। यस्तो छ कि सर्टेज छ होइन। अब कम्पनीको सुविधा त ठिकै छ, छतमा लगाएर कपडा सुकाउन यस्तो झ्याउ लाग्छ, त्यही भएर हामी चाहिँ मोजाहरू कच्छाहरू यहीँ सुकाइदिने होइन। यस्तै छ। अनि यो चाहिँ भयो दराज होइन, यस्तो छ कपडाहरू पटाएको हो है। कति पटाउनु के, पटाउँदा पटाउँदै पुरै जति पटाउने उस्तै हो कि, झ्याउ लाग्छ होइन। अनि अच्छा पुरै यो खाने यो डाइटहरू के चना, काजु बदाम, छोडा, भुटेको चना, काँचो चना, ओखर सब छ होइन। यहाँ चाहिँ चामल छ हाम्रो, यो चाहिँ हाम्रो चामल होइन। यहाँ अहिले यो कपडा फोहोर कपडा राख्ने यहाँ हो कि होइन। जस बाहिरबाट भर्खर आएको, लास्ट गर्मी थियो बाहिर, अहिले रुममा आएर आनन्द भयो। सो अब चाहिँ ए शरीर त मेरो खत्री हो क्या यार, खत्री भएछ। सो अनि जे अलि शीतल भयो, लास्ट गर्मी छ कोरियामा होइन। कोरियामा नि लास्ट गर्मी हो, यस्तो गर्मी त पहिला भयो जस्तो मान्दैन होइन। लास्ट गर्मी छ, काम गर्न त्यस्तै गाह्रो हुन्छ होइन। भोलिदेखि फेरि काम मान्ने हो। सो अब चाहिँ भिडियो एडिटिङ गरेर खानासाना खाएर, ओए के आयो यहाँ, भिडियो एडिटिङ गरेर खानासाना खाएर सुत्नुपर्छ होइन। सो यहाँसम्म भिडियो हेरिदिनु त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि अर्को ब्लगमा फेरि भेटौँला। अहिलेको लागि bye guys, love you guys, love you Nepal,